यो चेपुवाको दुईटा राइमिङ फ्याक्टर्सहरू केसी एन्ड भिसी।
म बताउँछु।
केसीको कुरा त गरौँला किनभने KC is up in the apex of conversation.
ठिक छ, ठिक छ, absolutely fine fine fine.
What about the VC? भिसीको के हो?
भिसीहरू त रिभेन्ज लिने, त्यसले भनेर हुन्छ। मैले भन्थेँ लजिकल कुरा गरौँ, हो केसी एडमेन्ट छ, क्रेजी पनि हो, तर अहिले सिनियर मान्छेलाई बनाइदिएर बिग्रन्न, मलाई चाहिँ वर्षभरि टाइम दिनुहोस् न, उसलाई मेलो डाउन गराउने गरिदिउँ। उनीहरूले भएन, त्यो कहाँ त्यसरी पाइन्छ, पेल्न पर्छ, पेल्न सक्नुहुन्छ, सक्दिनँ तर पेल्छु, यो भन्छ छोड्दिनँ, अस्पताल डुब्छ बाबु, नगर बाबु, म त्यसै त कहाँ हुन्छ यार, अस्पताल चलाउन आएको यो हडताल सडताल कुराले कहाँ हुन्छ यो। 13 दिन मेरो बिरामी गल्हत्याएर अस्पतालबाट निकालिएको हो नि त, हेडलाइनर्समा आएको थियो नि त्यो बेलामा, हेडलाइनर्समै सलाइन थुतेर निकालियो भनेर आएन, भएको पनि हो, मलाई नै ब्ल्याकमेल गरे साथीहरूले, भएको पनि हो। यो त एक्सट्रिम भयो नि।
तर डाक्टर साहब, I mean यो मलाई यो लाइक कन्ट्रोभर्सियल एउटा सब्जेक्टका रूपमा आजको अन्तर्वार्ताको टुक्रा बनाउने मेरो प्रयास होइन, तर अब तपाईँले जसरी तपाईँले बोलिदिनु भयो, अब तर एउटा पर्सेप्सन त छ नि नेपालमा डाक्टर केसीले जुन किसिमको आन्दोलनहरू चिकित्सा क्षेत्र सुधारका लागि जस्तो किसिमको चाहिँ नि उहाँले चाहिँ नि एउटा एक्टिभिजम सुरु गर्नुभयो, त्यसले धेरै त्यस्ता डिस्क्रिपेन्सिजहरूलाई क्लोज डाउन, न्यारो डाउन गर्नलाई हेल्प गर्यो भन्ने एउटा पर्सेप्सन पनि त छ नि।
म पनि त्यो खोजेको थिएँ, तपाईँले भन्नुभयो मलाई ढाँट्न मन थिएन, त्यसरी मैले बोलेँ। डाक्टर केसी मेरो अनन्य मित्र हो, हामी बहुत धेरै रात रात दिन एउटै खुट्टा समातेर बस्थ्यौँ, बिरामीको खुट्टा समातेर। त्यसैले मेरो उसँग राम्रो फिलिङ छ, ऊ अनेस्ट डाक्टर हो। हामीले जति सँगै एउटा हामीले खुट्टा बचाउनलाई, रगतको नली चुडिएको बिरामीको खुट्टा बचाउन धेरै रात सँगै बस्नु पर्थ्यो, त्यसैले उसको पनि म प्रति त्यतिकै राम्रो फिलिङ छ। But that's different. मेरो भनाइ चाहिँ के हो भने देश बनाउने, संस्था बनाउने, ऐन जस्ता कुरा ल्याएर देशको पोलिसी बनाउने र यी ठुल्ठुला कुराहरूको फन्डा र व्यक्तिगत इन्टेग्रिटीका कुराहरू चाहिँ अलग हुँदो रहेछन्। यसलाई अर्कै लेभलबाट सर्ट आउट गर्न सकिएन भने लास्टिङ रिजल्ट आउँदो रहेछ। I'm not saying compromise with mafia or corruption. म पनि लडेरै बसेको छु, मैले त कहिले पनि तिनीहरूको साथ लिएर चाहिँ बिक्नु परेको छैन, भाग्यवश। आज के भन्नुहुन्छ यहाँहरूले मलाई थाहा छैन। तर एउटा अडान लिने तरिका र राम्रो कुरा एचिभ गर्न प्रयोग गरिने माध्यमहरूको बारेमा हामी सचेत, केयरफुल र एथिकल हुनैपर्छ भन्ने मेरो अडान हो।
तर अब एभ्रिथिङ सेड एन्ड डन, उहाँको त्यो अनवरत प्रयास जसरी सोसाइटीले एक्सेप्ट गरेको छ, त्यो अनवरत प्रयास स्वरूप अहिलेको गभर्मेन्टले त्यसलाई अर्डिनेन्सका रूपमा चाहिँ नि राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश जारी गर्यो होइन? त्यो फेयर छ? तपाईँले अहिले त जुन चाहिँ नि आफ्नो अलिकति डिस्मे जस्तो राख्नुभयो मेथड्सहरूका बारेमा, प्राइमेरीली अचिभ भयो त?
राइट,